उहाँले एकदमै विकास गर्नुभएको छ। योभन्दा अगाडि प्रदेश सांसद दुई पटक जितिसक्नु भएको छ। 74को चुनावमा 2074 र 2079 चुनावमा जितिसकेर अहिले उहाँले 2 वर्षको कार्यकाल हुँदाहुँदै पनि राजीनामा दिएर अहिले प्रतिनिधि सभाको सदस्य उम्मेदवार हुनुहुन्छ। वास्तवमा भन्ने हो भने यस्तो व्यक्ति चाहिन्छ। हामीलाई चाहिएको वास्तवमा पार्टी होइन, काम गर्ने व्यक्ति। म अहिले कुनै पार्टीको पनि छैन। वास्तवमै भन्ने हो भने पार्टीभन्दा माथि उठेर जसले विकास गर्छ त्यो व्यक्ति चाहिने हो। वास्तवमा कृष्ण के.सी नमुना तिनै हुन्। त्यस कारणले गर्दाखेरि आज उहाँको क्षेत्रमा हेरौँ, शिक्षाको क्षेत्रमा हेरौँ, बाटोघाटोको क्षेत्रमा हेरौँ, एउटा नरैनापुल गाउँपालिका भने कति पछाडि परेको गाउँपालिका थियो, अहिले हरेक क्षेत्रमा अगाडि छ। त्यस्तै गरी राप्ती सोनारी गाउँपालिकामा हेरौँ, बाटो हेर्नुहोस् त, अहिले नेपालगञ्जबाट राप्ती सोनारी हुँदै अगैया जाँदाखेरिबाट काठमाडौँ जाने गाडीहरू नै सबै त्यतैबाट लाग्छन्। त्यो कति त्यहाँको बाटो कति राम्रो छ। त्यस कारणले गर्दाखेरि पनि कृष्ण के.सी नमुना चाहिन्छ यो क्षेत्रमा। सबैजनाले एकचोटि, मेरो त सबैजनालाई अनुरोध हो, कृष्ण के.सी नमुना जस्तो बन्नु सबैजना नेताहरू, कसैले कसैलाई गाली नगर्नुहोस्। अहिले चुनावपछि फेरि पनि साथीहरू चाहिन्छ, गाउँ घर छर छिमेक चाहिने हुनाले गर्दाखेरि हामीले एकपटक पार्टी नबदल्नुहोस्, मन बदल्नुहोस्, मत बदल्नुहोस्, कृष्ण के.सी नमुनालाई रोज्नुहोस्। मेरो नजरमा कृष्ण के.सी नमुना भनेको विकास प्रेमी हो, युवाको लिडर हो, युवा साथीहरूको लिडर हो, विकास प्रेमी हो, शिक्षा प्रेमी हो, सहयोगी हो, सहनशीलता भएको मान्छे पनि हो। मेरो नजरमा यही नै हो। त्यस कारणले गर्दा कृष्ण के.सी नमुनालाई नै जिताउनुपर्छ भन्ने मेरो सोच रहेको छ। आँखा रहेको छ, आँखामा मतदान गरी एकपटक पार्टीभन्दा माथि उठेर यहाँले आँखामा मतदान, आँखा चिन्हमा मतदान गरी जिताउन म एकचोटि एकदमै विनम्र अनुरोध गर्छु यहाँहरू सम्पूर्णलाई, बाँके क्षेत्र नम्बर 1 मा रहेका मतदाताज्यूहरूलाई। जोड्न सकिन्छ। जस्तो महिला सेक्टरमा हेर्ने हो भने उहाँले तालिमहरू, सिपमूलक तथा व्यावसायिक तालिमहरू भन्ने हो भने करोडौँ रुपियाँ आफ्नो सांसद कोषबाट लगानी गर्नुभएको छ। मलाई थाहा छ 2080 सालमा उहाँले 73 लाख रुपियाँ सिपमूलक तालिमको लागि हाल्नु भएको थियो। त्यस्तै गरेर 2081मा 60 लाख रुपियाँ हाल्नु भएको थियो सिपमूलक तालिमका लागि मात्र। त्यसमा थुप्रै महिला दिदीबहिनीहरू, थुप्रै दाजुभाइहरू कम्प्युटर तालिमहरू, सिलाइ कटाइ तालिम, ब्युटी पार्लर तालिम, फेसन डिजाइनिङ तालिमहरू उहाँले थुप्रै राप्ती सोनारी र नरायणपुरका हाम्रा साथीहरूले चाहिँ धेरै तालिम लिनुभएको छ। महिला दिदीबहिनीले, दाजुभाइहरूले सबैजनाले लिनुभएको छ। त्यसै गरेर महिलाको एउटा नेतृत्व कुनै पनि पार्टी भनेर उहाँले चाहिँ त्यो छुट्याउनु भएको छैन। अहिले पनि हेर्ने भने कोलपुर क्षेत्रमा पनि आफ्नो क्षेत्र नहुँदा नहुँदै पनि थुप्रै विकासको बजेट हाल्नु भएको छ, थुप्रै ओडामा छ। अब कतिले बाहिर भन्नुभयो होला, कतिले भन्नुभयो होला, उहाँले पहल गरेर थुप्रै कार्यक्रमहरू आएका छन्। यस कारणले पनि महिला सेक्टरमा त उहाँ धेरै अगाडि हुनुहुन्छ। त्यस कारणले पनि कृष्ण के.सी नमुना आउनुपर्छ फेरि पनि।
अनि सर्वप्रथम त हाम्रो नमुना कृष्ण के.सी नमुना दिदीलाई धेरै धेरै धन्यवाद, फेरि क्षेत्र बाँके क्षेत्र नम्बर 1 बाट उठ्नु भएकोमा। अनि उहाँ चाहिँ एक प्रकारले भन्ने हो भने हाम्रो नमुना कृष्ण के.सी दिदी चाहिँ हाम्रो एक देशभक्ति देशप्रेमी मान्छे हुनुहुन्छ र उहाँले चाहिँ हामीले रोज्नुपर्ने कारण के हो, रोजेको कारण के हो भनेपछि हाम्रो एउटा दलित जनजाति समुदायको लागि अनि मधेसी जातिको लागि चाहिँ उहाँले धेरै पनि काम गरिराख्नु भएको थियो, पहिला पनि गर्नुभएको पनि छ र अहिले पनि त्यही प्रयत्नमा लाग्नु भएको छ। भोलिको दिनमा, पहिलाको दिनमा गएर तपाईँको राप्ती सोनारी गाउँपालिका र नरैनापुर गाउँपालिकातिर शिक्षा स्वास्थ्यको धेरै अभाव भएको कारणले गर्दा त्यहाँ चाहिँ त्यहाँका जनताहरू, अब त्यहाँका जनताका बालबच्चाहरू पनि त्यहाँ शिक्षाहरू पाउने चाहिँ व्यवस्था थिएन र उहाँ कृष्ण के.सी दिदीको कारणले गर्दा पनि त्यहाँ अहिले धेरै कुराहरूको व्यवस्था भइसकेको छ। त्यहाँका जनताहरू शिक्षा सेवाहरू पनि पाइराखेका छन्, स्वास्थ्यहरूको बारेमा पनि त्यहाँ केही उपलब्धि भएको छ। त्यस कारणले मेरो भनाइ के भनेपछि अब बाँके क्षेत्रमा उहाँ एउटा महिला लुम्बिनी प्रदेशबाट उठ्नुभएको एक महिला व्यक्ति पनि हुनुहुन्छ। त्यस कारणले उहाँलाई चाहिँ हामीले चाहिँ अब एउटा चाहिँ नि पार्टीभन्दा पनि फरक अब कस्तो हुन्छ भने चाहिँ पार्टीभन्दा पनि हामीले चाहिँ नेताहरू अब काङ्ग्रेस एमाले दुनियाँदारी भनेर भन्दा पनि काम गर्ने मान्छे हामीले खोज्नु पर्यो, रोज्नु पर्यो, कसले चाहिँ विकसित गरिराखेको छ र हामीहरूको दुःख सुखहरूलाई बुझ्ने व्यक्ति चाहिँ को हुन्छ भनेर हामीले एउटा चाहिँ बुझ्यौँ भने चाहिँ रोज्यौँ, सक्षम व्यक्तिलाई रोज्यौँ भने केही अरू प्रगति हुनेछ, परिवर्तन हुनेछ भन्ने एउटा सोच राखेर पनि हामीले चाहिँ कृष्णा के.सी दिदीलाई अगाडि ल्याउन खोजेको हो। त्यस कारणले अब उहाँले पहिला पनि गरिराखेको कामभन्दा पनि जनताहरू धेरै सन्तुष्ट भएर पनि हामीले त्यस कारणले चाहिँ दिदीलाई बाँके क्षेत्र नम्बर 1बाट पनि उहाँलाई यस ठाउँमा ल्याएर यस ठाउँको विकसित केही गर्नुपर्छ। केही मधेसी दलित जनजातिहरू पछिडिएका पनि छन्, तिनीहरूलाई पनि पिछडिएका व्यक्तिलाई पनि केही अब कोही अरू छन्, त्यो बाँकी रहेको कामलाई पनि अझै यस क्षेत्रमा ल्याएर अब यस क्षेत्रबाट पुरा गर्न सकिन्छ कि भनेर सकिने हो भनेर चाहिँ हामीले कृष्णा के.सी नमुना दिदीलाई यस ठाउँमा चाहिँ ल्याएर सबै जनताहरूसँग मेरो त अनुरोध छ कि प्रगतिशील लोकतान्त्रिक पार्टीमा पार्टीभन्दा पनि काम हेर्नुहोस् र यस ठाउँबाट नमुना दिदीलाई जिताएर केही परिवर्तन गर्न सकिन्छ र केही अझै पनि हामीले चाहिँ केही कुराहरू छुटेको कुराहरू पनि पाउन सक्छौँ भन्ने आशा राखेर चाहिँ यस ठाउँमा चाहिँ अब हामीले दिदीलाई चाहिँ ल्याउन खोजेको हो र उहाँहरूले हामीहरूको लागि धेरै काम गरिसक्नु भएको छ, गर्नुभएको पनि छ। त्यसैले चाहिँ आँखा चिन्हमा भोट हालेर सबैजनाले यसपालि कृष्णा के.सी नमुना दिदीलाई बाँके क्षेत्र नम्बर 1बाट चाहिँ जिताउनको लागि हार्दिक अनुरोध गर्दछु।
कुराहरू गर्नुभयो र गन्धर्व बस्तीमा गएर अहिले जुन यो 21 को चुनावमा केही चाहिँ मतलाई चाहिँ परिवर्तन गर्नुपर्छ र हिजोको दिनमा तपाईँहरूको लागि मैले प्रदेश सभा जितेर गएको बेला पनि हामीले चाहिँ तपाईँहरूलाई जुन यो आवासको जुन 20वटा आवास बनेको छ त्यसमा चाहिँ मेरो चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ भनेर हामी चाहिँ छलफलमा पनि बस्यौँ र विशेष गरी अहिले चाहिँ मैले हाम्रोलाई भन्दा पनि राम्रोलाई चाहिँ मत दिएर अब हाम्रो त एउटा नातावाद कृपावाद हुन्छ, हाम्रोलाई चाहिँ हेरिसक्यौँ हामीले होइन। अब चाहिँ राम्रोलाई यो हाम्रो क्षेत्र नम्बर 1 बाँके जिल्ला कोलपुर, अहिले कोलपुरको 11 नम्बर वडा हेर्ने हो भनेपछि विशेष गरी अब यो एमाले काङ्ग्रेसको नामै नलिउँ, जितेर गएको अहिले अब लगभग उहाँहरूको 18-19 महिना चाहिँ कार्यकाल छ, अहिलेसम्म उहाँहरू जानु भएन। विशेष अहिले यही चुनावको बेला चाहिँ आउनुभयो, ल तपाईँहरूलाई हामी चाहिँ यसो गर्छौँ उसो गर्छौँ, हिजोकै कुरालाई फेरि उहाँहरूले त्यही कुरालाई रिपिट गर्दै हुनुहुन्छ। अब चाहिँ जनता त्यस्तो छैन, किन भनेपछि हिजो हामी उहाँहरूको पछि लाग्यौँ केही हुन्छ। मैले चाहिँ एउटा प्रश्न सोधेँ मेयर साहब र हाम्रो वडा अध्यक्षज्यूलाई, हाम्रो यो आवास त भयो, यसलाई चाहिँ अब फुक्का गरिदिनु पऱ्यो नि त, भोलि चाहिँ हामीले ठुलै बिमारी लाग्यो भने हाम्रो त न त अन्तजग्गा छ न त कुनै हाम्रो ब्याङ्कमा ब्यालेन्स छ भन्ने कुरो पनि छैन। यसलाई चाहिँ फुक्का गरिदिएपछि हामीले चाहिँ आफ्नो स्वास्थ्यलाई पनि भोलिको दिनमा केही ठुलै रोग लाग्यो बिमारी लाग्यो भने चाहिँ यसलाई पनि हामीले भित्र राखेर या कसैले अब आफ्नो छोराछोरीको राम्रो एजुकेसन छ र भोलिको दिनमा राम्रो देशमा पठाउँ भने पनि अब त्यो कुराहरू पनि छैन। उहाँहरूले के भन्नुभयो भने चाहिँ नगर वडाले चाहिँ हामीले नगरलाई सिफारिस गर्छौँ तर नगरले चाहिँ कार्यान्वयन गरेको छैन भनेर भन्नुहुन्छ। अब वडा अध्यक्षले या त मेयरले चाह्यो भनेपछि त्यो कुरा भनेको 10 दिनमा हुने काम हो। किन भनेपछि अहिले स्थानीय तहको सबै एकदमै स्थानीय तहलाई कता लाने के गर्ने कसो गर्ने भन्ने कुरो त जिम्मेवारी त उहाँहरूको हातमा छ नि त। यो 5 वर्षको कार्यकालमा हुन सकेन, 3 वर्ष गइसक्यो, अब चाहिँ 83 लाग्यो भने 3 वर्ष गइसक्छ, उहाँहरूको कति छ र? अनि त्यस्तो भन्दाखेरि अनि नमुना दिदी पनि जानुभयो र हिजोको दिनमा एमाले काङ्ग्रेस जाँदाखेरि त्यो बस्तीमा कति भिड हुन्थ्यो र कतिजना मान्छे हुन्थ्यो भने अस्ति चाहिँ त्यो एउटा नमुना दिदी जाँदाखेरिको माहौल र अनि काङ्ग्रेस एमालेको प्रतिनिधि सभाका उम्मेदवार जाँदाखेरिको माहौल अलि बेग्लै थियो। त्यहाँबाट बुझेँ कि मैले पनि ल है अब चाहिँ हामीले अहिले चाहिँ हाम्रो नमुना दिदी भनेको एउटा विकास प्रेमी मान्छे हो। अहिलेसम्म पनि उहाँले जनताको लागि जस्तै भन्नुभयो, अघि हाम्रो मधु दिदीले पनि भन्नुभएको छ त्यो कुरा। अब जस्तै अब एउटा उहाँ महिला नेत्री हो, त्यसमा पनि विशेष गरेर अहिले जुन यो महिलाहरू पिछाडेको महिलाहरू छन् उहाँहरूलाई चाहिँ अगाडि ल्याउने, जस्तै सिप जस्तै यो डल बनाउने तालिम भयो, मुढा बनाउने तालिम भयो, जस्तै उहाँहरूको संसद कोषबाट पनि उहाँले त्यसरी पनि हाल्नु भएको छ। मलाई के लाग्छ भने यसचोटिको यो फागुन 21 को चुनावमा कसैले चाहिँ मन यताउता नगरेर आँखा चिन्हमा मतदान गरेर अनि हाम्रो नमुना दिदीलाई अत्याधिक मत 19 घर यहाँ छ, नै 20 घर यहाँ छ, अनि 52 घर यो हाम्रो अहिले बनेको जुन बस पार्क छ त्यसको किनारमा छ। 20 घरलाई लाल पूर्जा होस् उहाँले जित्ने बित्तिकै, र अनि 52 घर अवस्थित छन् तिनीहरूलाई चाहिँ व्यवस्थित होस्।
एक नम्बर एजेन्डा यो भयो। दुई नम्बरमा के छ भने हामी गन्धर्ववादी समुदायको बच्चा बच्चीलाई निःशुल्क शिक्षा होस्, दुई नम्बरको एजेन्डा रहेको छ। र तिन नम्बरको एजेन्डा के रहेको छ भनेपछि हामी गन्धर्ववादीमा भएको जुन यो कला प्रतिभा छ नि, यसलाई चाहिँ संरक्षण गरियोस्, तिन नम्बरमा यो छ भने चाहिँ चार नम्बरमा हाम्रो चाहिँ यो गन्धर्ववादी मात्रै नभएर हामी दलित समुदायका जुन दीर्घरोगीहरू छन् उहाँहरूलाई चाहिँ निःशुल्क उपचारको व्यवस्थापन होस् भनेर हामीले यो कुराहरू माग गर्दा ठिक छ, म गर्छु त्यो कुरा, एकचोटि तपाईँले मलाई जिताएर पठाउनुहोस् भन्ने त सबैले त्यही हो। तर पनि उहाँको सोचाइमा चाहिँ धेरै फरक कुरा छ, किनभने उहाँले गर्नु पनि भएको छ। म योभन्दा पहिला लगभग लगभग हाम्रो लुतबहादुर रावत मेयर हुँदाखेरि शङ्कर पोखरेल चाहिँ मुख्यमन्त्री हुनुहुन्थ्यो। म गएर लुम्बिनी प्रदेशमा गएर जतिखेर मैले चाहिँ ज्ञापन पत्र बुझाएर जतिखेर यो 20वटा आवासको कुराहरू भयो त्यतिखेर चाहिँ मैले अनि जुन यहाँ स्थानीय तहदेखि लिएर अनि प्रदेश सङ्घमा पनि त्यतिखेर चाहिँ सबैले सपोर्ट गरेर यतिसम्म भएको हो। हामीमा के छ भने जस्तै अघि सरले चाहिँ एउटा कुरा उठाउनु भयो अनि यो लागु औषध बेरोजगारको कुरा छ। हामीले यो स्थानीय तहलाई के भनेको भने चाहिँ हाम्रो युवाहरूलाई या वडा होस् या नगरमा केही न केहीमा रोजगारीमा राखिदिउँ न त, भोलिको दिनमा ऊ रोजगारी भयो भने त उसलाई त समय हुँदैन नि त, त्यो लागु औषध सेवन गर्ने त समय हुँदैन नि त। त्यसरी पनि त केही कुराहरू त सुधार गर्न सकिन्छ नि त। अब उहाँहरूले त्यो कुरा सुन्नु भएन।
वासीले नमुना केसीलाई किन मतदान गर्ने भन्दाखेरि जसरी नमुना केसीले प्रदेश सभा जित्दै गर्दाखेरि उहाँले प्रदेश सभामा हुने नीतिगत सुधारको पहल गर्नुभएको छ, पहिलो कुरो त्यस कारणले पनि उहाँलाई मतदान गर्नु पर्यो। दोस्रो, प्रदेश सभा जित्दैखेरि तपाईँको क्षेत्र नम्बर 1 कमा जसरी त्यहाँ नरनापुर गाउँपालिका, राप्तीश्वरी गाउँपालिका यो जुम्ला हुम्ला भन्दा पनि पछि थियो, बाँकेको स्तरमा हेर्ने भने धेरै पछि थियो। शिक्षाको स्तर होस्, स्वास्थ्यको स्तर होस्, रोजगारको स्तर होस् र साथै साथै पूर्वाधारको विकासको स्तर होस्, धेरै पछाडि थियो। ती समस्यालाई उहाँले आफ्नो समस्या भनेर होइन दुई कार्यकाल नबित्दै गर्दाखेरि त्यहाँका समस्या समाधान गरिसक्नु भएको छ। त्यही कारणले गर्दा पनि नमुना केसीलाई बाँकेवासी क्षेत्र नम्बर 1 वासीले मतदान गर्नुपर्छ। र क्षेत्र नम्बर 1 वासीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यहाँ केही साथीहरू नयाँ मुकुट ओढेर होइन हामी नयाँ हौँ भनेर जेन्जी आन्दोलनको सारमा जेन्जी आन्दोलनलाई भजाएर आउनु भएको छ। हो, त्यहाँहरूलाई म के खबरदारी गर्नुपर्छ, के गर्नुपर्छ भन्दाखेरि नमुना केसी जसरी उहाँहरूले भन्नुभएको छ जान्नेलाई छान्ने भन्ने व्यक्ति नै नमुना केसी हो। किन भन्दाखेरि उहाँ कानुन बनाउन जान्ने, काम गर्न जान्ने मान्छे भनेको नमुना केसी हो। त्यस कारणले गर्दाखेरि उहाँलाई भोट हाल्नुपर्छ। र यता आउँदाखेरि कोलपुरका हकमा कोलपुर अब तपाईँको एउटा हबको रूपमा विकसित भइरहेको छ। यसलाई पर्यटकीय क्षेत्रको रूपमा अगाडि सराउनको लागि काम गर्ने महिला होइन, नेतृत्वमा महिला पुर्याउनु पर्ने र यो क्षेत्रको समग्र विकासको लागि कृष्णा के.सी नमुनाको अहिलेको उम्मेदवारी हो होइन। त्यसैले बाँके नम्बर 1 क्षेत्र नम्बर 1 का वासीहरूले योचोटि पार्टीभन्दा माथि उठेर होइन आफ्नो क्षेत्रको समग्र क्षेत्रको विकास गर्न सक्ने, नीति निर्माणहरू बनाउन सक्ने खाले महिला नेतृत्वलाई छनौट गर्नुहुनेछ र आँखा चुनाव चिन्हमा मतदान गर्नुहुनेछ र उहाँलाई अत्याधिक मतले विजय गराउनुहुन्छ भन्ने आग्रहका साथ म सबै क्षेत्र नम्बर 1 वासीलाई हार्दिक अपिल गर्दछु र यही 21 गते आँखा चुनाव चिन्हमा मतदान गरी नमुना केसीलाई विजय गराउनु हुन आग्रह गर्दछु। हस्त, धन्यवाद।